चाहिँ भनेको वासर फुलिँदै गयो, बाटो साँगुरियो नि त, भोलि ग्यास निखार नहोला, पाइप फुल्ला फुट्ला, दुर्घटना होला भनेर चाहिँ 5 वर्ष आँखा चिम्लेर चलाउनु, त्यहाँदेखि यसलाई चाहिँ माया नगर्नु भन्छ है। यसको चाहिँ काम गर्ने क्षमता भनेको चाहिँ 5 वर्ष, त्यहाँदेखि उता चाहिँ माया गरिदिनु भएन यसलाई। अहिले त लगभग प्रायः सबै घरमा यस्तै पाइप हुन्छ। अनि विश्वभरि नै 90% भन्दा बेसी दुर्घटना गराउने यो रेगुलेटर। यो कति वर्ष चलाउने? यो त पैसा तिरेर लिएर आएको कुरो हो कि चलुन्जेल चलाउने बानी छ हाम्रो। बिग्रिनै पर्यो, लिक हुनै पर्यो भने मात्रै फेर्ने बानी छ। अझ कसै कसै घरमा त अलिअलि ग्यास गनाउँछ, ग्यास त अलिअलि गनाएको छ भने चलाइरहेछ। यसको आयु भनेको जम्मा 12 महिना है, 1 वर्ष घरको लागि। होटल व्यवसाय गर्नुहुन्छ भने 6 महिना। अब होला तपाईँ घरमा त 10 वर्ष भइसक्यो होला चलेको। अनि फेरि कसै कसैले के भन्नुहुन्छ, मेरी कान्छी छोरी जन्मिँदै ल्याएर कस्तो बलियो ओरिजिनल परेछ, बिग्रेकै छैन भने चलाइरहेछ। अब तपाईँ घरमा त हुन त 10 वर्ष चलेको छ नि, बलिरहेछ, तपाईँको चुलो झ्यापै निभेको छ त? यो हावा गन्ध छ त? छैन नि। यो ग्यासको पनि गन्ध हुँदैन है। अब गन्ध नभएको कुरो त लिक भएन दुर्घटना हुने भयो। त्यो भएर यसमा गन्ध सँगसँगै यसमा गन्ध पनि मिसाइएको छ, लेदो लिक्विड। अनि त्यो लिक हुँदा चाहिँ त्यो गन्ध गनाउँछ र हामी लिक भएछ भने थाहा पाइन्छ र रेगुलेटर बन्द गर्न गइन्छ। 14 किलोमा 10 किलो 11 किलो ग्यास बलिसकेपछि अन्तिम तपाईँको लेदो बल्छ क्या, अन्तिममा लेदो आउँछ। अब अन्तिमको लेदो बल्दाखेरि तपाईँको चुलो रातो बल्छ, भाँडा कालो पार्छ, एकदम ग्यास लिक भए जस्तो गनाउँछ। त्यो फोहोर पहिलो आएर बस्ने कहाँ हो? रेगुलेटरमा। अब यसको रफ्तार कम भयो है, म जति काम गर्न सक्छु अहिले बुढा गर्न सक्छु त। यसमा केमिकल जाम भयो। अब यसको फ्लो कति रहेछ त हेर्नु है त। एउटा स्वस्थ रेगुलेटरको फ्लो, तपाईँ घरमा रेगुलेटर कति भएर चलाउनु भयो म हेर्ने बित्तिकै भनिदिन्छु। म 2024 को 10 को प्रोडक्ट चलाइरहेको छु है यो रेगुलेटर। तपाईँ घरमा रेगुलेटर कति भएर चल्यो हामी हेर्ने बित्तिकै भनिदिन्छौँ।
यता आएको हेर्ने आउँछ, हेर्ने हेर्ने यहाँबाट।
एउटा स्वस्थ रेगुलेटरको फ्लो देख्नुभयो, यति हान्दो रहेछ। योभन्दा तपाईँको पाइप लामो भयो भने बुझ्नु ग्यास घरमा निख्रिन पाएन, आधीदेखि 1.5 किलोसम्म फर्केर गयो। अनि आगो लागिहाल्दा यसले यति वरिपरि सामान भेट्दो रहेछ है, भरिसके यति वरिपरि सामान राख्न पनि मिलेन। अब तपाईँको घरको पुरानो रेगुलेटर लिएर आउनु त यसले यति पनि हान्दैन। अब तपाईँको घरमा तपाईँको रेगुलेटरले कति घाटा दियो मलाई नै तपाईँलाई पनि थाहा छ। वर्षको 500 रुपियाँ रेगुलेटरलाई माया गर्नुभएको छ, तर नथपाइकन वर्षको 2 देखि 4 हजार फर्केर गइरहेछ। ग्यास बेच्ने पसलमा जानु त तपाईँकै सिलिन्डरबाट 15 दिन भात पकाइदिनुहुन्छ। ग्यास बेच्ने मान्छेले कहिले पनि नयाँ सिलिन्डर चलाउनुहुन्न, तपाईँकोबाट भात पाकिरहेछ क्या, तपाईँ पुरानो सामानलाई माया गर्नुभएको छ।
घरमा बोलेन, बाहिर ल्याएर उहाँले यस्तो थिच्नु भएको छ, छ्यार्र भइरहेको फेरि।
अब सुन्नु है त, तपाईँ घरमा कति घाटा दिएको छ भने ग्यास सकिँदा यसलाई बन्द गर्नुहुन्छ, झिक्नुहुन्छ, नयाँमा जोड्नुहुन्छ नि। यो खोल्ला मार्दा यो स्विच कति साह्रो टाइट छ बुझ्नु, उति पैसा फर्केर गएको छ, यो केमिकलले टाइट पारिदियो। अनि यो चुवा चुवा गरेर कराउँछ नि, सुन्नु भएको छ कि छैन कराएको? उसको भाषाले भन्दैछ म सक्दिनँ है भनेर तपाईँ काम लगाइरहनु भएको छ। यसलाई चाहिँ भनेको हामीले वर्षदेखि उता माया गर्नु भएन है। वर्षमा एउटा फेर्नु, वर्षमा एउटा फेर्नु, चुलो झ्यापै निप्छ तपाईँको। अब फ्लो कम हुन्छ, यसको ग्यास रफ्तार कम हुँदै गएपछि चुलो सानो बल्छ क्या। अब केटाकेटीलाई आफू अफिस जाने बेला भएको हुन्छ, हतार अब हामीलाई ठुलो आगो चाहियो नि त, हतार भएको त्यो अब ग्यास सक्यो भने साटिन्छ क्या। 3 किलोसम्म फर्केर मैले देखेको छु। अझ विशेष गरी जाडो मौसम, जसको घरभित्र राख्नु भएको छ नि, चिसो घाम नलाग्ने ठाउँ छ नि, तपाईँ ग्यास सकेर तपाईँ घाममा 1.5 देखि 2 घन्टा राखेर फेरि भात पकाउनु 15 दिन पाक्छ, 15 दिन मजाले पाक्छ ग्यास। जाडोमा यो सिलिन्डर, यो त फलाम हो नि त, यसले तल्लो भाग जमाइदिन्छ क्या। जहिले पनि जाडोमा तपाईँको सबै जम्छ है ग्यास। त्यो भएर अनि 500 रुपियाँको रेटलाई माया गर्नु भएको छ। अनि यसबाट भोलि आगलागी दुर्घटना भयो भने सम्पत्ति जिन्दगी नै बिगाऱ्यो नि त। 500 रुपियाँ रेट वर्ष नि फेरि हो भने त खतरा पनि भएन। 500ले गर्दाखेरि तपाईँको सम्पत्ति जिन्दगी नै बिगाऱ्यो भने त त्यो भएर चाहिँ यसलाई हामीले फेर्नै पर्यो। अनि आजभोलि यो रेगुलेटर बन्द पनि हुन छोड्यो, बन्द गर्नुहुन्छ?
चक्लेट खानु नानी, म किनिदिन्छु
दिनमा कतिचोटि बन्द गर्नुहुन्छ?
भाइ भएर है, म जान्छु है भन नि त।
अनि यो भूत त बेलुका मात्रै पड्किन्छ। यहाँ हेर्नु है, यो पछि पेन्ट गरेको छ, सबै सिलिन्डरमा लेखेको हुन्छ, प्रयोगमा नहुँदा रेगुलेटर बन्द राख्नु होला भन्नुको अर्थ बिहान उठ्नुभयो, चिया पकाउन खोल्नुभयो, चिया पाएको बन्द भयो, भात पकाउन खोल्यो, भात पाएको बन्द भयो, दिउँसो नास्ता पाएको बन्द भयो, बेलुका भात पाएको बन्द भयो। नर्मल्ली एउटा घरमा 8 चोटि बन्द हुन्छ खोल्ने मार्ने, परपाहुना आए 10 चोटि लाग्यो। अनि यो 3 महिना 6 महिना पनि लाग्दैन क्या बिग्रिन। पहिला सबैले बन्द गर्नुहुन्थ्यो, यहाँ डर लाग्थ्यो नि त ग्यास भनेपछि, सुतेको मान्छे उठेर पनि गएर कान्नी भन्न पुगिन्थ्यो। अनि यो खोल्ने मार्ने खोल्ने मार्ने गरेर नि यो छस छस ग्यास फाल्छ क्या यसले, ए यो त छिटै बिग्रिँदैछ, खुल्लै राख्ने बानी भयो। अनि घरको ढोका खुल्लै राखेर अनि यहाँ कार्यक्रममा आउनु भएको छ अनि घर चोरी भयो भने पल्लो घरसँग रिसाउन पाइयो त? मूल ढोका त आफूले बन्द गर्यो भने मूल ढोकै यही हो।
जान्छ।
आजकल त के भन्नुहुन्छ भने यो रेगुलेटर बन्द गर्नुपर्छ र भनेर सोध्नुहुन्छ क्या मलाई। यो रेगुलेटर बन्द गर्नु भएको छैन, तपाईँको चुलो पनि त खोल्ने मार्ने क्रममा चुलाको स्विच लिक होला, पाइपबाट कहीँबाट त्रुटि होला, कन्टिन्यू ग्यास त लिक भइदियो नि त। मूल ढोकै यही हो। यो चाहिँ अनिवार्य बन्द हुनै पर्यो। विश्वभरिकै समस्या चाहिँ रेगुलेटर बन्द गर्न छोडियो। अझ कार्यक्रममा आउनुभयो 2 दिन बन्द गर्नु होला, 3 दिनदेखि आफ्नो बानी कसले छोड्ने अर्को बानी कसले लिने, 3 दिनदेखि फेरि आफ्नो बानी त्यही भइहाल्छ। घर बाहिर र्याकभित्र स्ल्याब पनि विभिन्न जसले बल्ले सामानले छोपेछ, को बन्द गर्ने? त्यो भएर चाहिँ एलपी ग्यासले विश्वभरिकै समस्या चाहिँ बन्द नगर्ने नभएर चाहिँ धेरै ठाउँमा आगलागी दुर्घटना भएर चाहिँ बन्दै नगर्ने सिस्टम पनि निर्माण गरिदियो। यो रेगुलेटर कसैले प्रयोग गर्नु भएको छ? यसलाई
अटोमेटिक होइन,
घडीवाला रेगुलेटर युज गर्नु भएको छ? यो कति तपाईँले चलाउनु भएको छ? कति बेला चलाउनु भयो? तपाईँसँग छ? कसै घरमा छ यो?
अहिले त छैन, अहिले त छैन।
कसैकोमा बिग्रियो भनेर राख्नु भएको छ भने लिएर आउनु है, 1.5 छ भने म साटिदिन्छु, पैसा लाग्दैन।
कहाँ बुझेँ।
अब यो चाहिँ यसको काम चाहिँ के हो त? अर्कोले भात पकाएको थियो, डढाएको थिएन, काँचो बनाएको थिएन, यसले पकाएर चाहिँ ल है भात पाएको भन्ने हो कि के हो त यो?
ग्यासको प्रेसर।
अटोमेटिक होला।
यो चाहिँ तपाईँको नर्मल्ली यो चाहिँ तपाईँले डाइरेक्ट पोलबाट ल्याएर हुक लाएर बत्ती बाले जस्तो भयो। यो चाहिँ तपाईँले प्रत्येक कोठामा एनसिबी लगाएर चलाए जस्तो भयो। एनसिबी लगाएको घरमा कहीँबाट केही त्रुटि भयो एनसिबी आफै झर्छ नि, यो चाहिँ आफै बन्द गर्छ। तपाईँले चुलामै खोल्ने चुलामै मार्ने केटाकेटी बुढाबुढी जसले चलाए पनि भयो। यो रेगुलेटर बन्द गर्न जानु पर्दैन है। 6 महिना तपाईँ कहीँ घुम्नै जानु, ला मैले रेगुलेटर मारे मारे डराउनु परेन। र्याकभित्र राख्नु, सिलिन्डर चुलो टाँसेर राख्नु, खतरा भयो कि यसले आफै बन्द गर्छ है। यहाँ एउटा पहेँलो बटन देख्नुभयो, यो बिजुलीको जस्तै एनसिबी हो। यो जोड्नु भएको छ, यो जोड्नु भएको छ। यो जोडेको घरमा तपाईँको खाना पकाउँदा पकाउँदै एक्कासी भूकम्प आयो। अब भूकम्प आयो भने तपाईँ चुलो छोडेर भाग्नुहुन्छ नि त। अब बलेको चुलो छोडेर भाग्यो भने त सिलिन्डर लड्यो भने त जोडेको ठाउँ फुस्किन सक्यो पाइप, चुलोको पाइप तानियो भने तपाईँको बलेको चुलो झराउने आगलागी हुन सक्यो। घरमा सानो केटाकेटी छ, चकचकै छ, सिलिन्डर लगेर हल्लाएर लडाइदिएला, सिलिन्डर हल्लिन्छ कि आफै निप्छ है। यो चाँडोदेखि माथिको भूकम्प आयो कि आफै बन्द हुन्छ ग्यास। यो तपाईँले बन्द गर्न जानै पर्दैन। तपाईँको चुलोबाट लिक भयो, पाइप फुट्यो, पुरानो भएर पाइप भाँचियो, पुरानो भएर पाइप क्र्याक भइदियो, कसैले आएर बल्ल बल्लको पाइपै काटिदियो, ग्यास आफै बन्द गर्छ यो। तपाईँले छुनु चलाउनु नै पर्दैन। अनि हाम्रो घरमा कति ग्यास आएछ है, यसले यहीँबाट मापन गर्छ। हाईबाट सुरु भयो, बिचमा आउँदा आधा भयो, लोमा आयो ल है पैसा खोज्ने बेला भएछ है ग्यास सकिन आँटो, निलोमा आयो भने लडायो भने बलेन। अनि हाम्रो कसै कसैको बानी ग्यास सकिँदा यसरी लडाउने बानी छ नि। यो चाहिँ हिजो किनेको रेट आज बिगार्नु भयो, एक वर्ष नपर्खिनु। ठाडोमा त केमिकल आउँछ नि, लडाउनु भने सिधै लिएर आइहाल्छ नि। बरु घाममा तताउने हो, रेड सिलिन्डर लडाउनु भनेको तपाईँलाई घाटा पुर्याउनु हो। अनि यसमा ब्यारिङ हुँदैन है, जुन ब्यारिङ अर्कोमा अड्किन्छ टेढामेढा हुन्छ नि, यसमा हुँदैन, फिक्स सबैमा लाग्छ। अनि साधारण रेगुलेटरको वासरै काटेको आउँछ भने यसले लिक हुन दिँदैन, थोरै वासर काटेको छ भने लिक हुन पाउँदैन। अनि यो भित्र एडभान्स डबल फिल्टर छ, जसले गर्दा सिलिन्डरमा आउने केमिकल लेदो चाहिँ यसले फिल्टर गरेर मात्रै पठाउँछ, चुलोमा पाइपमा बस्न दिँदैन। अब यसले कसरी काम गर्दो रहेछ हेर्नु है त। मैले यहाँनिर जोडेँ, थिच्ने मात्रै, केही गर्नु परेन। अब मैले यसमा आगो लगाएँ, यो बन्द छ है, सदा बन्दमा त कुनैले दिँदैन दिँदैन, नर्मलले पनि दिँदैन। अब मैले खोलेँ यसलाई, सदा खोल्दा पनि दिएन, बिग्रेको रहेछ है क्या त। अब यो चाहिँ अलिकति बाठो छ है त। अब यहाँ तल एनसिबी दाबे, ग्यास गयो छ त। अनि एउटा भित्र भात पकाउँदै चाहिँ अर्को चाहिँ बाहिर बसेर दाबेर बस्ने है, के हो त यो? यसले बुझिसक्यो यहाँ खतरा छ है भन्ने कुरा। सिलिन्डरमा रेगुलेटर फिट भयो, तर हाम्रो रेगुलेटरमा चुलो र पाइप छ त। अनि चुलो र पाइप नभएको ठाउँमा ग्यास दियो भने दुर्घटना भइदिएको नि, त्यो भएर यसले ग्यास छोडेन है। अब यसमा म पाइप लगाउँछु, यहाँ हेरेर ग्यास दिएको छैन। अब मैले यसमा फिट गरेँ, अब चुलो पायो ठिक छ भने ग्यास छोड्छ, नत्र यसले ग्यासै छोड्दैन है। ल आगो आइपुग्यो, छानाले पनि देखिन्छ। बल्लै थियो, बल्ल बल्लै अघि मैले भने जस्तै 81 भूकम्प आइदियो, सिलिन्डर हल्लियो लड्यो, नानी केटाकेटीले बल्ल बल्लैको सिलिन्डरलाई लडाइदियो, सप्लाई आफै बन्द भयो, दुईपट्टि खुल्ला छ त। अनि धेरै मान्छेले सामान किन्नु भएको छ, ल है बिग्रेर भनेर थन्काएर फालिदिई पनि दिनुभएको छ क्या यसलाई। घरमा बत्ती बलेन भने बिजुली अफिसलाई फोन गरेर एनसिबी हेर्नु त एकचोटि, यो एनसिबी दाब्नु भएन नि यो ग्यासै सप्लाई गर्दैन है यसले, किनकि यसले खतराको सङ्केत पाइसक्यो। अब घरमा पनि अब बत्ती बलेन भने एकचोटि त एनसिबी उचाल्नु पऱ्यो नि त, अब सबै वायरिङ फेरेर भयो त। अब मैले यसलाई एनसिबी दाबेँ, फेरि बल्यो, बल्लै थियो, बल्ल बल्लै चुलोबाट लिक भयो, पाइप फुट्यो, पुरानो भएर पाइप भाँच्यो, मलाई रिस उठ्यो, बलिरहेको छ, टाढेर आगो लगाइदिएँ, छ त आफै अटोकट भयो है। नर्मल्ली एउटा रेगुलेटरबाट यसबाट एक महिना खाना सब्जी पकाउनुहुन्छ भने धेरै भन्दिनँ, 7 देखि 10 दिन ज्यादा पाक्छ। चाहिने मात्रै ग्यास दिन्छ, नचाहिने ग्यासै दिएन, मिटरबाट पुरै जिरो पारियो क्या, अर्कोमा देखिँदैन सकियो होला भनिन्छ, यसमा त मनले मान्दैन नि त, मिटर जिरो। अनि यसको भन्दा अलिकति फ्लो राम्रो छ है यसको, यसले चाहिँ पुरै ग्यास तान्न सक्ने शक्ति छ यसमा। अब मैले फेरि जोडेँ, फेरि जोडेर यहाँ आगो बालेँ, फेरि बल्यो। अनि बल्ल बल्ल यहीँको पाइप फुस्क्यो भने चाहिँ के गर्छ, बन्द गर्छ कि गर्दैन? एकचोटि हेरौँ है त।
यो पनि
अटोकट तपाईँ ढुक्क भएर चलाउनु, जहाँसुकै राखेर चलाउनु। यो विश्वभरिको समस्या, हामीले चाहिँ सिलिन्डरलाई व्यवस्थापन गरेन क्या, र्याकभित्र स्ल्याब मुनि विभिन्न जल्ने बल्ने सामानले छोपेर राखेको छ नि, यो जहाँसुकै राखेर चलाउनु। यसलाई आइजिटी भन्छ है, यो इन्टरनेसनल ग्यास टेक्नोलोजी भन्छ। यो मेड इन डेनमार्क, डेनमार्कबाट यो सामान नेपालसम्म आइपुग्छ भने यो 126वटा देशमा जडान भएको प्रोडक्ट हो। यो 2014बाट नेपालमा छिरेको प्रोडक्ट है। यो 2014बाट नेपालमा छिरेको प्रोडक्ट, त्यतिखेर बाहिरी बजारमै थियो यो, तर एउटै रेगुलर तपाईँको 8देखि 12 हजारसम्म बिक्री भएको थियो यो। अनि 2017बाट चाहिँ नेपाल सरकारले यसलाई मान्यता दिन थालेर चाहिँ यो कम्पनीसँग मात्रै हुन्छ, बाहिरी बजारमा पाउनुहुन्न यो। अनि 2022बाट चाहिँ यो जोडेको घरमा यदि यसकै कारणबाट तपाईँको घरमा ग्यास लिक भएर आगलागी दुर्घटना क्षति हुन्छ भने डेनमार्क टेक्नोलोजीले नेपाल इन्सुरेन्ससँग समन्वय गराएर हजुरको नागरिकताको नाम र नम्बरको आधारमा public and product liability up to 2 crore भन्छ, घर परिवार सम्पत्ति सुरक्षा गरेर 2 करोडको निःशुल्क इन्सुरेन्स पनि पाइयो है। पहिलो कुरा दुर्घटना हुन दिएन, यदि यो प्रोडक्टबाट आगलागी दुर्घटना क्षति हुन्छ भने चाहिँ निःशुल्क इन्सुरेन्स पनि पाइयो। पहिलो कुरा त अहिलेसम्म यस्तो कुनै पनि रेकर्ड छैन। अनि यो जोडेको घरमा तपाईँको घर सुरक्षित छ भन्नको लागि एउटा सुरक्षा उपभोक्ता कार्ड पाउनुहुन्छ है। तपाईँको नाम, ठेगाना, फोन नम्बर, नागरिकताको नम्बरको आधारमा दर्ता खुल्छ भने यो 5 इयर्स 5 वर्ष चाहिँ निःशुल्क चुलो सर्भिस पाउनुहुन्छ। अघि मैले भने नि कसैको भाँडा कालो पर्छ, चुलो सानो बल्छ होइन, उम्लेको कुरा भित्र छिरेको हुन्छ नि, यो हाम्रो प्रोडक्ट जोडेको घरलाई चाहिँ वर्षमा हामी एकचोटि निःशुल्क सर्भिस दिन्छौँ। अनि हाम्रो सामान बिग्रियो भने यहाँ पछाडि फोन नम्बर छ, केही समस्या पऱ्यो भने फोन गर्नु, कम्प्लेन टिपाएको तपाईँको 45 मिनटदेखि 2 घन्टाभित्र सर्भिस पाउनुहुन्छ। अनि धेरै मान्छेले सामान जोड्नु भएको छ, बनेपा, चन्द्रगिरी, धुलीखेलसँग आउनेसँग सामान लगाइन्छ, समस्या पऱ्यो भने मान्छे आइपुग्दैन। हामी मध्यपुठीमी कौशल टाढो हो भने मैले काम कार्यक्रम हामीले हजुरहरूकै ओडासँग अनुमति लिएर हामीले कार्यक्रम सञ्चालन गरेको हुन्छौँ। यो महालक्ष्मी कति 4 है, महालक्ष्मी 4। हजुरहरूकै ओडासँग अनुमति लिएर हामीले यसरी कार्यक्रम सञ्चालन गर्छौँ। अब सामान बेच्ने न्युमा धेरै ठाउँमा घर छिरेर ठगी चोरी पनि भएको छन् भने महँगो पनि पर्नु भएको छ। यो एउटा रेगुलेटरलाई 3000, 3500, 4000 हाल्नु भएको छ। यसलाई लाग्ने मूल्य सूची कति त? कभर ल्याउनु त एउटा। यो 5 वर्ष यसको ग्यारेन्टी भनेको 5 वर्ष है। यदि 5 वर्षभित्र बिग्रिन्छ भने निःशुल्क साट्न पाइयो, कुनै पनि पैसा लाग्दैन। यही नाम गरेको कम्पनीसँग तपाईँले किन्नु भएको छ भने हामी 5 वर्षमा साटिदिन्छौँ। बाहिरी नाम छ भने हामी तपाईँको 2 वर्षमा साटिदिन्छौँ। अनि पाइप यही हो, यही पाइपलाई तपाईँको 5 वर्ष भन्ने बित्तिकै 5 वर्षमा फेर्ने बानी हुँदैन क्या हाम्रो। उम्लेको चिसो तातो बाहिरी घाम पानीले असर नगरोस् है हजुरको पाइपलाई, यो बाहिरबाट कभर गर्छ यसले।
यो भित्री पाइपलाई केही पनि हुन दिएन, थप सुरक्षा गरिदियो। यसलाई स्टिल गार्ड भन्छ। 5 वर्ष ग्यारेन्टीको पाइप आयो, 5 वर्ष ग्यारेन्टीको रेगुलेटर आयो, यो भित्रै हजुरको कभर पनि आयो, यो भित्रै 3टा क्लिप पनि आयो, अनि यो भित्रै हजुरको 5 वर्षको इन्सुरेन्स पनि भयो है।